हुन्छ, परमेश्वरलाई धन्यवाद भएको साथै सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन। जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी यसरी उहाँको उपस्थितिमा हामी अनि एकदम आनन्द साथ अनि उहाँको उपस्थितिमा हामी शान्तिपूर्ण जीवन हामी यसरी जिइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आजको वचन सेवामा यहाँहरू सबैजनालाई स्वागत छ। भर्खरै मात्र हामीले अनि एकदम असल गवाई अनि परमेश्वरको अचम्मको काम यहाँनिर सुन्नुभयो। साँच्चै नै हामी प्रत्येकको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ है। अनि कतिलाई अनि कुन समयमा कुन परिस्थितिमा परमेश्वरले हरेक परिस्थिति, मानिसलाई एउटै परिस्थितिमा परमेश्वरले काम नगर्ला, तर मानिसको हरेक परिस्थितिहरूमा चाहिँ आफ्नै परिस्थितिमा चाहिँ परमेश्वरले आफ्नो समयमा चाहिँ काम गर्नुहुँदछ। हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। अनि आज अनि सुसमाचार लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। लुका 5 अध्यायको 1 देखि 11 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। लुका 5 अध्यायको 1 देखि 11 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। हुन्छ, पाइसक्नुभयो होला। यो समयमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जलहरीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जै जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि अब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए। तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। परमेश्वरलाई महिमा भएको साथै यो वचन पढाएर सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर चाहिँ आज चाहिँ आज्ञा पालन र आशिषको विषयमा आज हामी यहाँनिर आजको वचन खण्डबाट हामी यो कुराहरू पाउँदछौँ। विशेष आज्ञा पालन र आशिषको विषयमा चाहिँ आज हामी यहाँनिर हेर्न गइरहेका छौँ। अनि ध्यान दिएर सुनि काम गर्नुभयो भनेदेखि पछुताउनु पर्दैन। हामी ध्यान दिएर सुन्नुभयो, सुनेर काम गर्नुभयो भने चाहिँ अनि हामी पछुताउनु पर्दैन। अनि त्यसै गरी हामी चाहिँ आज्ञा पालन भनेको चाहिँ के हो र आशिष, आज्ञा पालनको पछाडि आज्ञा पालन गर्दाखेरि आशिष मिल्दछ। आज्ञा पालन भनेको विशेष अनि सामान्यतया कुनै पनि व्यक्तिले भनेको कुराहरू मान्नु, टेर्नु अनि पालन गर्नु भन्ने बुझिन्छ। त्यसै गरी आशिष चाहिँ एउटा सफलता एउटा को रूपमा चाहिँ हामी हेर्न सकिन्छौँ, बुझ्न सकिन्छौँ। किनभने हामी कुनै पनि व्यक्तिले हामीलाई अनि नजाऊ भनेको ठाउँमा अथवा त्यहाँनिर चाहिँ खराब छ, त्यो ठाउँमा चाहिँ जानु हुँदैन, त्यो काम चाहिँ गर्नु हुँदैन भनेर कसैले हामीलाई यसरी अनि केही ज्ञान अथवा केही आज्ञाहरू दिँदछ भने हामी त्यो कुरालाई मान्छौँ र हामी खराब हुनबाट अथवा खराब बाटोबाट पुग्नबाट चाहिँ हामी जोगिन्छौँ। यसरी चाहिँ हामी खराब हुनबाट जोगिन्छ। अनि त्यस अर्को कुरा चाहिँ हामीलाई गर्न लगाएको कुराहरू, असल कामहरू गर्न लगाएपछि लगाउनु हुँदछ। अनि त्यसपछि हामीले त्यो असल कामलाई, कुरालाई मान्नुभयो भने हाम्रो जीवनमा अनि फल फल्न थाल्छ। अनि यो चाहिँ हाम्रो लागि आशिषको कुरा हो। आज हामी विशेष गरेर चाहिँ आज्ञा पालन किन गर्नुपर्छ, आज्ञा पालन चाहिँ कसले गर्छ, आज्ञा पालन गर्ने कुरामा चाहिँ के कुराहरूले हामीलाई अवरोध पुर्याउँछ, आज्ञा पालन गरेपछि चाहिँ हामी के हुन्छ भन्ने अनि विभिन्न कुराहरू आजको वचन खण्डबाट हामी अनि प्रस्तुत गर्नेछौँ। यहाँहरूको बिचमा म बुझाउने कोसिस गर्नेछौँ। अनि परमेश्वरले आशा छ परमेश्वरले हामीलाई वचन बुझाइमा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आज विशेष गरेर हामी आजको वचन अनि खण्डबाट चाहिँ हामी अनि यो कुराहरू पाउँदछौँ भने आज विशेष गरेर हामी आज्ञा पालनले चाहिँ हामीलाई के कुराहरू सिकाउनु हुँदछ। आज्ञा पालनले चाहिँ हामी आज्ञा पालनले चाहिँ मानिस अनि आज्ञा पालन गर्ने मानिसलाई चाहिँ है, आज्ञा पालन गर्ने मानिसलाई चाहिँ के गर्नु हुँदछ हामी हेर्ने हो भने येशू ख्रीष्टले पनि परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुभएको हामी यहाँनिर देख्दछौँ। है, येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि येशू ख्रीष्ट मानिसहरूलाई सुसमाचार सुनाउनका लागि, मानिसहरूलाई बचाउनका लागि, पापबाट चाहिँ क्षमा दिनका लागि आउनुभयो। है, परमेश्वरको वचनलाई सुनाउनका लागि, परमेश्वरको कामलाई चाहिँ अगाडि बढाउनका लागि, परमेश्वरको राज्य देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। यो काम चाहिँ येशू ख्रीष्टले जुन परमेश्वरको आज्ञा बमोजिम परमेश्वरले जुन कुराको निम्ति, जुन कामको निम्ति चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो है, त्यही काम चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। हामी यहाँनिर देख्दछौँ। यसरी येशू ख्रीष्ट यसरी वचन प्रचार गर्दै अनि सुसमाचार सुनाउँदै अनि उहाँले चाहिँ परमेश्वरको राज्यलाई फैलाउँदै जाने क्रममा चाहिँ यहाँनिर उहाँ चाहिँ एक समयमा चाहिँ यहाँनिर अनि समुद्रको किनारमा पुग्नुभयो। यसरी चाहिँ उहाँले आफ्नो आज्ञा अथवा परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ पालन गर्नुभएको छ। भनेदेखि परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूलाई अथवा यहाँनिर हामी देख्दछौँ परमेश्वरको आज्ञा कसले चाहिँ अथवा आज्ञा चाहिँ कसले पालन गर्दछ भने आफूभन्दा अथवा एउटा चेलाले चाहिँ आज्ञा पालन गर्दछ अथवा एउटा छोराले चाहिँ आज्ञा पालन गर्दछ, बुवाको एउटा छोराले चाहिँ आज्ञा पालन गर्दछ। है, आज्ञा पालन गर्नका लागि हामी एउटा अनि छोरा हुनु आवश्यक छ, एउटा चेला हुनु चाहिँ आवश्यक छ। त्यस कारणले गर्दा यहाँ येशू ख्रीष्ट पुत्र भएर संसारमा आउनुभयो, उहाँले आफ्नो पिताको अनि आज्ञा पालन गर्नुभएको छ। त्यसै गरी आज हामी परमेश्वरका जनहरू हौँ भनेदेखि आज हामीले पनि परमेश्वरको आज्ञालाई चाहिँ मान्नुपर्छ। आज्ञा मान्नेहरूलाई के गर्नुहुन्छ, यहाँनिर चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ। आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, हामी आज्ञाकारी छोराछोरीहरू हौँ। त्यस कारणले गर्दा परमेश्वरले आज्ञा पालन गर्नेहरूका निम्ति चाहिँ वास्ता गर्नुहुन्छ। साथसाथै उहाँले चाहिँ वचन सुन्न सुनाउन चाहिँ प्रयोग गर्नुहुन्छ। है, आज्ञा पालन गर्नेहरूले के गर्दछ भने यहाँनिर परमेश्वरको वचनलाई सुन्दछ। है, परमेश्वरको वचनलाई सुन्दछ, परमेश्वरको वचनलाई पढ्दछ र परमेश्वरको वचनलाई बाँड्छ। यसरी चाहिँ आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले चाहिँ वचन चाहिँ सिकाउनु हुँदछ। यहाँनिर येशू ख्रीष्टले पनि यहाँनिर केही मानिसहरूलाई यसरी मानिसहरूको हुलमा अथवा मानिसहरू त्यहाँनिर यति धेरै भयो कि येशू ख्रीष्टले आफ्नो वचनलाई चाहिँ प्रचार गर्नुभयो, शिक्षालाई चाहिँ बाँड्नुभयो। त्यहाँनिर मानिसहरू यति धेरै भिडमा आए कि मानिसहरू चाहिँ एकदम ठेलामठेल हुन पुग्यो। त्यहाँनिर चाहिँ मानिसहरूको भिडलाई चाहिँ त्यहाँनिर एक हिसाबले चाहिँ नियन्त्रण गर्न पनि गाह्रो भएको थियो। त्यसै क्रममा चाहिँ यहाँनिर येशू ख्रीष्ट त्यसपछि चाहिँ केही डुङ्गाहरू अनि त्यहाँनिर केही जलहारीहरू चाहिँ त्यहाँनिर माछा मारेर चाहिँ अनि बसिरहेको जाल, आफ्नो जालहरू धोइरहेको थियो। अनि त्यतिकैमा त्यहाँनिर दुईवटा डुङ्गा चाहिँ यहाँनिर देख्नुभयो। अनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर मानिसहरूको भिड धेरै भएको कारणले गर्दा येशू ख्रीष्ट डुङ्गामा बसेर केही अनि समुद्रमा चाहिँ समुद्रको केही भागसम्म गएर चाहिँ त्यहाँनिर प्रचार गर्नुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि आज्ञा पालन गर्नेहरूले परमेश्वरको वचनलाई प्रचार गर्नुहुँदछ, प्रचार गर्दछ, सुन्छ अनि परमेश्वरको वचनलाई चाहिँ पालन गर्दछ। यसरी चाहिँ उहाँको आज्ञा चाहिँ पालन गर्दछ। किनभने परमेश्वरको वचन मान्नेहरूले, पालन गर्नेहरूले, विश्वास गर्नेहरूले चाहिँ पालन गर्दछ।
आज हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ, परमेश्वरमा हामी विश्वास गर्छौँ, तसर्थ हामी परमेश्वरको अनि वचनलाई हामी सुन्छौँ, सुनाउँछौँ र बाँड्छौँ, पढ्छौँ है। साथै यति मात्र नभइकन हामी परमेश्वरमा को आज्ञामा रहनेहरूले चाहिँ एक अर्कामा चाहिँ उत्साह दिन्छौँ, एक अर्कामा चाहिँ सिकाउँछौँ, एक अर्काले चाहिँ प्रभुमा अनि वचनमा हुर्कनका निम्ति, बढ्नका निम्ति चाहिँ सहायता गर्छौँ, उत्साह दिन्छौँ है। निराशामा हुनेहरूका लागि चाहिँ सान्त्वना दिन्छौँ अनि एकअर्कामा चाहिँ प्रार्थना गर्छौँ है। परमेश्वरको वचनले एकअर्काको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू छ, त्यस कारणले हामी परमेश्वरको वचनलाई चाहिँ हामी पालना गर्छौँ है। यसरी चाहिँ आज्ञा पालन गर्नेहरूले चाहिँ परमेश्वरको वचनलाई अनि सुन्छ, परमेश्वरको वचनलाई पढ्छ, परमेश्वरको वचनलाई चाहिँ बाँड्छ र उत्साह दिन्छ, एकअर्कामा चाहिँ उत्साह दिन्छ, वचनलाई चाहिँ पालना गर्ने काम गर्दछ है। परमेश्वरको वचन पालन गर्नेहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, येशू ख्रीष्टले वास्ता गर्नुहुन्छ है। यदि येशू ख्रीष्टले वास्ता नगर्नु भएको भएदेखि अथवा परमेश्वरले हामीलाई वास्ता नगर्नु भएको भएदेखि चाहिँ हामीले यो परमेश्वरको असल ज्ञान, यो सत्य वचनलाई हामीले पढ्न अनि बुझ्न पाउँदैन थियो होला है। हाम्रो वास्ता गर्नुभयो र त हामीले आज परमेश्वरको सत्य वचनलाई आज हामीले पढ्न पाइरहेका छौँ, बुझ्न पाइरहेका छौँ, परमेश्वरको राज्यमा हामीले अनि देख्न पाइरहेका छौँ, जीवन जिउन पाइरहेका छौँ है। यसरी चाहिँ येशूले चाहिँ आज्ञा पालन गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ भनेदेखि आज तपाईँ र मैले पनि आज्ञा पालन गर्नुपर्ने देखिन्छ। आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरको आज्ञा पालन गरेर जसरी येशू ख्रीष्टले मानिसहरूको भिडमा शिक्षा दिनुभयो, त्यसरी नै आज तपाईँ र मैले पनि मानिसहरूको भिडमा, मानिसहरूको माझमा सुसमाचार प्रचार गर्नु छ है। येशू ख्रीष्टको शिक्षा अथवा येशू ख्रीष्टको आज्ञा यही हो कि हामीलाई सुसमाचार प्रचार गर्न चाहिँ लगाउनु भएको छ। आज हामी आज्ञाकारी, आज्ञा पालन गर्ने व्यक्तिहरू हौँ, विश्वासी हौँ, परमेश्वरको जन छोराछोरीहरू हौँ भनेदेखि आज हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई सुनाउनुपर्छ र परमेश्वरको वचनलाई चाहिँ हामीले पढ्नुपर्छ है। अर्को कुरा के छ भन्दाखेरि यहाँनिर अनि आज्ञा पालन गर्नका लागि हामीलाई कतिपय समयहरूमा चाहिँ यहाँनिर के हुन्छ भनेदेखि हामी आज्ञा पालन गर्ने भन्छौँ, परमेश्वरको अनि वचनलाई चाहिँ हामी पालन गर्ने भन्छौँ, तर हामीलाई चाहिँ विभिन्न कुराहरूले अवरोध पुर्याइरहेको हुन्छ है। यहाँनिर हामी देख्दछौँ अनि आज्ञा पालन गर्ने कुरामा चाहिँ के छ भने हाम्रो अनुभवले पनि यहाँनिर के गर्दछ भने अवरोध हुन सक्छ है। हाम्रो अनुभवले आज्ञा पालन गर्नका निम्ति चाहिँ हाम्रो अनुभवले चाहिँ अवरोध पुर्याइरहेको हुन सक्छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर आज्ञा पालन गर्नका लागि हाम्रो अनुभवका कुराहरूले पनि अनि अवरोध पुर्याउन सक्छ। किनभने यहाँनिर हामी देख्दछौँ अनि सिमोन जहाँनिर चाहिँ यहाँनिर हामी देखेका छौँ ती दुई डुङ्गाहरूमध्ये चाहिँ अनि सिमोनको पनि थियो, त्यहाँनिर येशू ख्रीष्ट त्यो डुङ्गामा चढेर प्रचार गर्नुभयो। अनि यहाँनिर अर्को कुरा चाहिँ हाम्रो अनुभवले चाहिँ आज्ञा पालन गर्नका लागि अवरोधहरू पुर्याउन सक्छ। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि हामी यहाँनिर देख्दछौँ बोलिसक्नु भएपछि यसरी येशू ख्रीष्टले शिक्षा दिनुभयो मानिसहरूलाई अनि विभिन्न किसिमका शिक्षाहरू दिनुभयो। अनि उहाँले बोलिसक्नु भए पछाडि, शिक्षा दिइसक्नु भए पछाडि चाहिँ यहाँनिर अनि बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुजी, हामीले रातभरि मेहनत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। है, यसरी चाहिँ यहाँनिर चाहिँ अवरोध हुन सक्छ। तर यहाँनिर सिमोनले उनीहरू रातभरि चाहिँ यो माछा अनि त्यो समुद्रको वरिपरि उनीहरूको दैनिकी चाहिँ त्यहाँनिर माछा मार्ने थियो, जलारी थियो। उनीहरूले चाहिँ रातभरिमा कति ठाउँमा चाहिँ माछा पक्रनका लागि जाल हान्नुभयो होला त, होइन? तर पनि उनीहरूले रातभरि जाल हान्दा पनि माछा फेला परेन। यहाँनिर चाहिँ सिमोनले आफ्नो जुन अनुभव छ, उसको अनुभव त्यो दिनसम्मको अनुभवमा उसले कति धेरै पटक चाहिँ माछाहरू पक्रनु भयो होला, होइन? कति धेरै माछा भेटाउनु भयो होला, समात्नु भयो होला। तर त्यो समयमा चाहिँ माछा पक्रन सकेन, उसको अनुभव चाहिँ त्यहाँनिर फेल खायो है। त्यो रात चाहिँ एउटा पनि माछा फेला पर्न सकेन, फेला परेन छ है। अनि यसरी चाहिँ यहाँनिर के छ भन्दाखेरि सिमोनले आज्ञा पालन गर्नका लागि चाहिँ उसको अनुभवले चाहिँ रोकेको हुनसक्छ है। कतिपय अवस्थामा चाहिँ यहाँनिर सिमोनले चाहिँ येशू ख्रीष्ट हो भनेर चिनिसके पछाडि चिनेर मात्र यहाँनिर उसले आफ्नो अनुभवले उसलाई रोक्न सकेन।
हुन सक्छौँ कसरी किन हान्ने, मैले रातभरि यो समुद्रमा मैले देखेँ जति, मैले पुग्न सक्ने जति, मेरो डुङ्गाले त्यहाँनिर अनि तर्न सक्ने जति चाहिँ मैले सबै ठाउँहरूमा जाल हानिसक्यो। हामी एक्लैले होइन, धेरैजनाले चाहिँ यहाँनिर जाल हानेको छ, तर पनि फेला पर्न सकेन। तर अहिले तपाईँ भन्नुहुन्छ यहाँनिर गहिरो ठाउँमा लगेर चाहिँ जाल हान भन्नुहुन्छ। मेरो अनुभव यति धेरै छ, तर आज चाहिँ मैले माछा पक्रन सकेको छैन। अनि फेरि चाहिँ यहाँनिर यसरी हेर्दाखेरि सिमोनसँग धेरै अनुभवहरू थियो है। कतिपय अवस्थाहरूमा उहाँ सिमोनले यहाँनिर जाल हान्नका लागि जब येशू ख्रीष्टले माछा पक्रनका लागि चाहिँ आफ्नो जाल हान्ने जुन आज्ञा दिनुभयो, यहाँनिर चाहिँ अनि आज्ञालाई चाहिँ पालन गर्नुभएको छ। किनभने अनि तर सिमोनले गुरुज्यू हामीले रातभर मेहनत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। यहाँनिर चाहिँ सिमोनलाई यो उसको अनुभवले चाहिँ आज्ञा पालन गर्नका लागि अवरोध गरेको छैन है। किनभने यहाँनिर सिमोनले भन्न सक्थ्यो, हामी रातभरि अनि यति धेरै चाहिँ माछा जाल हानेको छु, तर माछा पर्न सकेका छैन। यो मात्रै होइन कि उनीहरू चाहिँ माछा अब बिहान भयो, अब चाहिँ जाल नहान्ने, जाल हान्न चाहिँ छोडेर उनीहरू घरतिर जानका लागि जालहरू धोइरहेको थियो। अनि हामी कतिजनालाई थाहा छ, जाल हानिसके पछाडि जालमा माछा नपरे पनि विभिन्न किसिमका फोहोरहरू, किरा अनि लगायत किरा फट्याङ्ग्राहरू विभिन्न जाल चाहिँ फोहोर हुने गर्छ। अनि उनीहरूले बल्ल बल्ल त्यो जाल धोइरहेको अवस्थामा फेरि जाल हान्न लगाउनु भएको हामी यहाँनिर देख्दछौँ। तर सिमोनले भन्न सक्नुहुन्थ्यो, ए रातभरि मार्न त सकेका छैन, होइन, फेला पर्न सकेका छैन, एकचोटि हानेर के फेला पर्ला र भनेर उनले इन्कार गर्न सक्थ्यो। आज्ञा पालन, येशू ख्रीष्टको आज्ञालाई भनेको कुरालाई चाहिँ नमान्न सक्थ्यो। तर सिमोनले के गर्नुभयो, उसको आफ्नो अनुभवले चाहिँ आज्ञा पालन गर्न अवरोध गरेन है। तर यो जीवन अनि सिमोनको स्थितिमा अथवा सिमोनले यो सिमोनलाई उसको अवरोध पुर्याउन सकेन है, उसको अनुभवले चाहिँ अवरोध पुर्याएन। यहाँनिर येशू ख्रीष्टको वचन अनुसार चाहिँ सिमोनले यहाँनिर फेरि जाल हान्ने आज्ञा पालन गर्ने निर्णय लिनुभएको हामी यहाँनिर देख्दछौँ। कतिपय अवस्थाहरूमा हाम्रो जीवनमा चाहिँ के हुन आउँदछ भने हाम्रो अनुभव चाहिँ यदि सिमोनको ठाउँमा हामी भएको भए के भन्नुहुन्थ्यो होला? पक्कै पनि मान्नुहुन्न थियो होला। किनभने रातभरि जाल हान्दाखेरि पानीले भिजेको छ होइन, चिसो भयो होला, अनि थकाइ लागेको छ, भोक लागेको छ, रातभरि जाल हानिसके पछाडि यस्तो अवस्थामा चाहिँ हामी भइदिएको भए पक्कै पनि अनि विश्वास गर्दैन थियो होला, अथवा हामीले चाहिँ यो आज्ञालाई अथवा कसैले यसरी हामीलाई फेरि जाल हान्न लगाउनुहुन्छ भनेदेखि हामीले हान्दैन थियो होला। तर सिमोनले चाहिँ यहाँनिर परमेश्वरको वचन अनुसार, येशू ख्रीष्टको वचन अनुसार चाहिँ फेरि जाल हान्ने निर्णय गर्नुभएको छ। अथवा उसलाई सिमोनलाई आफ्नो अनुभवले त्यहाँनिर आज्ञा पालन गर्नका निम्ति चाहिँ अवरोध पुर्याएन है। हाम्रो जीवनमा पनि सिमोनले जस्तै हामी परमेश्वरको वचनले चाहिँ हाम्रो कति अवस्थाबाट हामी थकित भइरहेको हुन्छौँ है। कतिपय समयहरूमा हामी बिरामी भएर थकित भइरहेको हुन्छ, यो गर्यो त्यो गर्यो, संसारका विभिन्न किसिमका प्रक्रियाहरू है, रोगबाट अनि विभिन्न किसिमका शैतानका जालहरूबाट चाहिँ हामी उम्कनका लागि हामी विभिन्न अनि उपायहरू लगाएर हामी उपायहरू लगाउँदछौँ, तर हामी थकित हुन्छौँ। तर हामी यसरी चाहिँ हरेस खानु हुँदैन है। सिमोनले यहाँ पनि हरेस खानु भएन। सिमोनले चाहिँ परमेश्वरको आज्ञा बमोजिम, परमेश्वरको वचन बमोजिम यहाँनिर चाहिँ जाल हान्ने निर्णय गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि हाम्रो अनुभवले चाहिँ आज्ञा पालन गर्नका लागि चाहिँ अवरोधमा ल्याउनु हुँदैन, अवरोधमा चाहिँ राख्नु हुँदैन। यसरी चाहिँ सिमोनले यहाँनिर माछा हान्ने, माछालाई चाहिँ जाल हान्ने चाहिँ अनि निर्णय गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि पहिलो शताब्दीको कुरा, अनि पहिलो शताब्दीतिर जब यस सिमोनले यहाँनिर जाल हान्ने त्यो समयमा चाहिँ माछा मार्ने काम चाहिँ एकदम गाह्रो विषय, गाह्रो है। अनि माछा मार्ने काम चाहिँ गाह्रो थियो, किनभने अहिलेको समयमा हेर्ने हो भने अहिले हिजो आजको समयमा अनि केही समय पानी पऱ्यो भने हाम्रो खेत खेतमा माछा आउँछ, अथवा उस्तै परेदेखि हाम्रो घरको अनि रोडको साइडको त्यो नालामा पनि माछाहरू आउँछ। है, माछा मार्न कति सजिलो छ अहिलेको समयमा। अनि मानिसहरूले भन्नका लागि चाहिँ माछा मार्ने अथवा जाल हाल्ने, बल्छी थप्ने काम चाहिँ एउटा अल्छीले मात्रै गर्छ, मनोरञ्जनको लागि मात्रै गर्छ भने। तर त्यो समयमा सिमोनको त्यो एउटा मनोरञ्जनको लागि मात्र थिएन, उसको चाहिँ जीवन गुजाराको लागि थियो।
उसको माछा मार्ने काम बाहेक अरू उसले केही काम गर्दैन थियो। उसको जीवन चाहिँ धान्नका लागि चाहिँ उसले माछा मार्थ्यो है, एउटा जलहरी थियो। अनि तर यहाँनिर के भयो भन्दाखेरि पहिलो शताब्दीमा यसरी सिमोनले माछा मार्ने काम गाह्रो विषय थियो। समुद्रमा माछा मार्नु पर्थ्यो है, माछाहरू भेट्न गाह्रो हुन्थ्यो, धेरै सङ्ख्यामा हुन्थ्यो जलहरीहरू। तर यो समयमा पनि यदि माछा मार्न नसकेर चाहिँ अनि त्यो रातमा चाहिँ सिमोनले माछा मार्न सकेन अथवा फेला पार्न सकेन, निराश हुन्छ है, निराश थियो। उसमा चाहिँ एउटा माछा मार्न नसकेर माछा नभेटेर चाहिँ निराशा भइरहेको थियो। त्यो समयमा येशू ख्रीष्टको वचन त्यहाँनिर आयो। येशू ख्रीष्टको वचन आए पछाडि यहाँनिर सिमोनले पनि येशू ख्रीष्टको वचन बमोजिम, गुरुज्यू हामीले रातभरि मेहनत गरेर त भेट्न सकेनौँ, तर पनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेर उहाँले चाहिँ आज्ञा पालन गर्नुभयो। येशू ख्रीष्टको आज्ञालाई चाहिँ सिमोनले पालन गर्नुभएको हामी यहाँनिर देख्दछौँ। त्यसै गरी हामीले अनि परमेश्वरको आज्ञा मानौँ। जसरी सिमोनले येशू ख्रीष्टको आज्ञालाई मान्नुभयो, फेरि जाल हान्ने निर्णय गर्नुभयो, अनि त्यसरी नै हामी परमेश्वरको आज्ञालाई मानौँ र आशिष पाऊँ है। यहाँनिर हामी देख्दछौँ। अनि 6 पदमा हामी फेरि हेर्ने हो भने, अनि जब त्यसो गरे, जब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। यसरी चाहिँ जब हामी सिमोनले यहाँनिर येशू ख्रीष्टले भन्नुभयो भने चाहिँ फेरि जाल हान्नुभयो र माछा पक्रनुभयो, माछा चाहिँ फेला पर्नुभयो। एउटा थोरै सङ्ख्यामा होइन, यहाँनिर चाहिँ धेरै सङ्ख्यामा माछाहरू चाहिँ ठुला ठुला माछाहरू चाहिँ फेला परे। यसरी परमेश्वरको आज्ञा मान्नुभयो भने जसरी सिमोनले माछाहरू, भौतिक माछाहरू चाहिँ फेला पर्नुभएको छ, पक्रन सफल भएको छ, त्यसै गरी आज हामी पनि परमेश्वरको आज्ञा मान्नुभयो भने, आज्ञा पालन गर्नुभयो भने परमेश्वरले प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुनेछ। यहाँनिर सिमोनलाई चाहिएको अथवा सिमोनले अरू बेला अनि माछा पक्रेको केही सङ्ख्यामा होला, उसले बोक्न सक्ने सङ्ख्यामा पक्रन सक्थ्यो होला, तर यो समयमा चाहिँ वचन पालन गरेको कारणले गर्दा सिमोनले माछा यति धेरै माछा पक्रे कि त्यहाँनिर भएका आफ्नो डुङ्गा पनि भरिन लाग्यो। त्यहाँनिर एउटा मात्र होइन, त्यहाँनिर दुईवटा डुङ्गा चाहिँ भरेर चाहिँ डुब्न लाग्यो। त्यहाँनिर भएको एक्लैले बोक्न नसकेर त्यहाँनिर अनि भएका अरू जलहारीहरूलाई चाहिँ साझेदारी गर्नु पर्यो। यति धेरै आशिष पाउनुभयो नि सिमोनले है। त्यसै गरी आज हामी पनि परमेश्वरको आज्ञामा जिउँछौँ भनेदेखि, परमेश्वरको आज्ञा पालन गर्ने हो भनेदेखि, पालन गर्नुभयो भनेदेखि प्रशस्त मात्रामा आशिष दिनुहुँदछ। आज हामीलाई पापबाट मात्रै छुटकारा होइन, हामी रोगहरूबाट हामी निको पाउँछौँ, आर्थिक रूपमा हामी सम्पन्नतामा हुन्छौँ। है, विभिन्न कुराहरूले हामीलाई अनि हाम्रो पारिवारिक, हाम्रो सामाजिक विभिन्न क्षेत्रहरूमा परमेश्वरले हामीलाई आशिष दिनुहुँदछ। है, त्यसै गरी आज हामी परमेश्वरको आज्ञा पालन गरौँ र हामी प्रशस्त आशिषको भागीदार बनौँ। है, यसरी चाहिँ सिमोनले येशू ख्रीष्टको आज्ञालाई पालन गर्नुभयो र प्रशस्त मात्रामा चाहिँ आशिष पाउनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यसै गरी यहाँनिर चाहिँ यसरी पहिलो शताब्दीतिर हेर्ने हो भने अथवा पुरानो समयमा सुरुको दिनहरूमा हेर्ने हो भनेदेखि यहाँनिर अब्राहमको समयमा पनि परमेश्वरले अब्राहमलाई आज्ञा दिनुभएको थियो। है, जब अब्राहम बुढेसकाल भयो, उसको सन्तान केही पनि भएन, त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमलाई करार पालन गर्नका लागि दिनुभयो। अनि त्यसपछि परमेश्वरले भने बमोजिम, परमेश्वरको करार बमोजिम, आज्ञा बमोजिम अब्राहमले पालन गर्नुभयो। त्यहाँनिर अब्राहमको सन्तान चाहिँ अनि धेरै सङ्ख्यामा वृद्धि भयो, फल्दै फुल्दै वृद्धि भयो। एकजना पनि नभएको ठाउँमा उसले पालन गरेपछि, आज्ञालाई चाहिँ परमेश्वरको करारलाई पालन गरे पछाडि अब्राहमको सन्तानहरू यति धेरै वृद्धि भयो कि आज हामी देख्न सक्छौँ। है, परमेश्वरले भने बमोजिम, परमेश्वरको करार बमोजिम चाहिँ अब्राहमका सन्तानहरू फल्दै फुल्दै वृद्धि भए। है, यसरी चाहिँ अब्राहमले जसरी अथवा सिमोनले जसरी हामी परमेश्वरको आज्ञा पालन गर्नुभयो भने हामीलाई पनि हाम्रो जीवनमा पनि परमेश्वरले धेरै प्रशस्त मात्रामा आशिषहरू दिनुहुँदछ। हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुँदछ। अनि अर्को कुरो यहाँनिर अनि सुरुको समयमा अब्राहमको जीवनमा मात्र होइन, त्यहाँनिर अनि अर्को सिनै पर्वतमा जब मोसालाई इजरायलीहरू चाहिँ सिनै पर्वतको यात्रा गर्दै गर्दा त्यहाँनिर सिनै पर्वतमा पुग्दाखेरि त्यहाँनिर मोसालाई पनि यो अनि दिनुभयो वचन पालन गर्नका लागि, आज्ञा पालन गर्नका लागि चाहिँ त्यहाँनिर मोसालाई पनि भन्नुभएको छ, यदि तिमीहरू मेरो करार मान्यौ भने, यदि मेरो करारलाई चाहिँ पालन गर्यौ भने चाहिँ तिमीहरू मेरो निज धन हुनेछौ भनेर चाहिँ यसरी परमेश्वरको अनि आज्ञालाई चाहिँ मान्नेहरूको निम्ति चाहिँ परमेश्वरले बहुमूल्य चिज चाहिँ बनाउनु हुँदछ। एउटा महत्त्वपूर्ण बहुमूल्य चिज अथवा चाहिँ हामीलाई चाहिँ बनाउँदो हुँदछ। है, उहाँको वचनअनुसार हामी जिउनु भयो भने उहाँले हामीलाई अनि प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुँदछ। हामीलाई एउटा अनि मानिसहरूको बिचमा चाहिँ उहाँले हाम्रो जीवनबाट चाहिँ प्रशस्त आशिष बगेको उहाँ चाहनुहुन्छ। तर हामीले चाहिँ आज्ञा पालन गर्नुपर्दछ। आशिष पाउनका लागि हामीले आज्ञा पालन गर्नुपर्दछ। हामी आशिष मात्रै चाहन्छौँ, आशिष मात्रै खोजिरहेको हुन्छौँ। मेरो जीवनमा यो भएन, मेरो जीवनमा यो समस्या छ, यो यतिकै विश्वासी भइसक्यो, यति वर्ष मैले विश्वास गरिसक्यो, प्रार्थना गरिसक्यो, तर मेरो जीवनमा कुनै पनि बदलाव भएको छैन, मेरो जीवनमा कुनै पनि आशिष भएको छैन, अथवा मेरो यो समस्या चाहिँ हटेको छैन भनेर हामी आशिष मात्रै खोजिरहेको हुन्छौँ, तर हामी आज्ञा पालन चाहिँ गरिरहेको हुँदैन। है, आशिष रोक्नुको पछाडि हामीले आज्ञा पालन नगरेर हो। यदि हामी आज्ञा पालनमा जिउँछौँ भने, परमेश्वरको आज्ञालाई, वचनलाई हामी पालन गर्छौँ भनेदेखि आशिष आउँदछ, हाम्रो जीवनमा चाहिँ आशिष आउँदछ। यसरी चाहिँ परमेश्वरको अनि वचनलाई चाहिँ हामीले मनन गर्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्छ। अर्को प्रस्थानको पुस्तकले पनि हामीले यही भन्छ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। हाम्रो एकजना आज हामीले आशिष अथवा हामीले आशिष पायौँ, हामीले परमेश्वरको वचनलाई पालन गऱ्यौँ भने हामी एकजनाले मात्र यहाँनिर चाहिँ आशिष पाउने छैन, तर आशिष चाहिँ हाम्रो आशिष, हामीले पाएको आशिष चाहिँ पुस्तामाथि चाहिँ कृपा गर्नेछु भनेर परमेश्वरको वचनले, परमेश्वरले यही भन्नुहुन्छ। हाम्रो पुस्तासम्म चाहिँ उहाँको आशिष चाहिँ बगिरहनेछ। यसरी चाहिँ हामी प्रत्येकले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुपर्छ, परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन। हामी आशिष पाउने, आशिष चाहने व्यक्तिहरू हौँ, आशिष चाहिँ ग्रहण गर्ने, आशिषलाई चाहिँ लिने व्यक्तिहरू हौँ। हाम्रो जीवनबाट आशिष बग्ने व्यक्तिहरू परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामी आशिष पाउनका लागि हामीले परमेश्वरको वचनलाई चाहिँ पालन गर्नुपर्छ, परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुपर्छ। जसरी सिमोनले वचनलाई पालन गर्नुभयो, उहाँले प्रशस्त मात्रामा आशिष माछा चाहिँ बटुल्न सफल भए, पक्रन सफल भए। यसरी नै परमेश्वरको वचनलाई पालन गर्नुभयो भनेदेखि हामी पनि विभिन्न क्षेत्रहरूमा, हाम्रो जुन क्षेत्रहरू हाम्रो लागि कमजोर छ, मानिसको दृष्टिमा असम्भव छ, तर त्यो कामहरू परमेश्वरको दृष्टिमा सम्भव छ। सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरको आज्ञा बमोजिम जीवनयापन गरौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुँदछ। यसरी चाहिँ आज अनि त्यसै गरी हामी आज्ञा पालन गर्नेहरूले चाहिँ के चाहिँ अनि महसुस गर्दछ भनेदेखि यहाँनिर आज्ञा पालन गर्नेहरूले आफ्नो पापीपनको चाहिँ पापीपनदेखि चाहिँ सचेत हुँदछ। जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ, परमेश्वरको वचनमा हामी जिउँछौँ, वचनलाई हामी मान्छौँ भनेदेखि हामी आफ्नो पापीपनादेखि चाहिँ, हामी आफ्नो अधर्मीदेखि चाहिँ हामी सचेत हुन्छौँ। जहाँ यहाँनिर सिमोनले यहाँनिर परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई यहाँनिर धन्यवाद भन्नु भएन। यति धेरै माछा चाहिँ पक्रन सफल भयो, यति धेरै माछा पक्रनका लागि येशू ख्रीष्टले चाहिँ जुन भन्नुभयो, जुन शब्द, जुन वचन दिनुभयो, येशू ख्रीष्टले भने बमोजिम सिमोनले जाल हाने, त्यहाँनिर सिमोनले प्रशस्त मात्रामा चाहिँ माछा पक्रन सफल भए, पक्रे। अनि यहाँनिर येशू ख्रीष्टलाई सिमोनले धन्यवाद दिनु भएन। यहाँनिर के गर्नुभयो सिमोनले चाहिँ, अनि उसको सिमोनभित्र भएको सिमोनले आफ्नो व्यक्तिगत पापीपनालाई चाहिँ यहाँनिर चाहिँ सचेत भएको, आफू चाहिँ पापी रहेको कुराहरू चाहिँ यहाँनिर प्रस्तुत गर्नुहुँदछ। हामी यहाँनिर देख्दछौँ 8 पदमा, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट झै जानुहोस्, किनभने म पापी मानिस हुँ। है, यहाँनिर चाहिँ सिमोनले यहाँनिर माछा रातभरि जाल हान्दाखेरि माछा पक्रन सकेन, अहिले एकैचोटि जाल हान्दाखेरि यति धेरै माछा भयो भनेर उफ्रेन, है, रमाएन। तर के गर्नुभयो सिमोनले चाहिँ, म पापी रहेछु। उसले आज्ञा पालन गर्नेहरूले चाहिँ यो कुराहरू चाहिँ महसुस गर्नु जरुरी छ। हामी चाहिँ पापी मानिसहरू, साँच्चै नै हामी पापी मानिसहरू, जसरी सिमोनले म पापी मानिस हुँ, म पापी छु भनेर जसरी महसुस गर्नुभयो, त्यसै गरी आज तपाईँ र मैले पनि यदि हामी आज्ञा पालन गर्छौँ, परमेश्वरको वचनअनुसार हामी जिउँछौँ भने हामी पापी मानिस हो भनेर हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहिँ हामी आफै पनि म कतै पापमा चाहिँ लागिरहेको छौँ कि, अथवा हामी पापलाई स्वीकार गरेर अबको दिनहरूमा चाहिँ हामी कतै परमेश्वरको वचन विपरीत हामी गइरहेको त छैनौँ भनेर हामी आफै चाहिँ सचेत हुनुपर्छ। है, यदि हामी आज्ञा पालनमा जिउँछौँ भनेदेखि आज्ञा पालन गर्ने व्यक्तिहरू, परमेश्वरको जनहरू चाहिँ यसरी चाहिँ आफ्नो पापीपनको चाहिँ सचेत हुनु जरुरी छ। है, हामीले चाहिँ आफ्नो स्वभावलाई चाहिँ हामीले महसुस गर्नु जरुरी छ। यहाँनिर सिमोनले जस्तै हामी आफ्नो कमजोरीलाई हामीले महसुस गर्नु पर्दछ। है, अनाज्ञाकारितामा चाहिँ हामी महसुस गर्नुपर्छ। हामी चाहिँ कतै परमेश्वरको अनि अनाज्ञाकारितामा हिँडिरहेका त छैनौँ भनेर चाहिँ हामीले महसुस गर्नु जरुरी छ। अथवा हामी चाहिँ कतै पापमा चाहिँ हामी फसिरहेका त छैनौँ, तर हामी पापी मानिस हौँ भनेर हामी जब सचेत हुन्छौँ, हामी चाहिँ परमेश्वरमा हामी पश्चाताप गर्नु जरुरी छ। है, अनि यसरी चाहिँ आज्ञा पालन गर्नेहरूले, परमेश्वरको वचन पालन गर्नेहरूले चाहिँ अनि यसरी चाहिँ पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्दछ। अनि एक अर्काप्रति चाहिँ क्षमा लिने अनि दिने काम गर्दछ। है, यसरी चाहिँ हामी आज्ञा पालन गर्नेहरूले चाहिँ आफू चाहिँ असक्षम छु, आफू चाहिँ कमजोर छु, आफू चाहिँ पापी छु भन्ने कुराहरू चाहिँ आज हामीले महसुस गर्नु आवश्यक छ। है, यसरी चाहिँ हामी आज्ञा पालन गर्नेहरूको निम्ति चाहिँ यो महत्त्वपूर्ण रहेको छ। अनि त्यसै गरी अब हामी येशू ख्रीष्टले अथवा परमेश्वरले आज्ञा पालन गर्नेहरूका निम्ति चाहिँ के गर्नका निम्ति चुन्नुभयो भन्दाखेरि यहाँनिर उहाँले चाहिँ उहाँको सेवाकाई गर्नका लागि हामीलाई बोलाउनु भएको छ अथवा बोलाइरहनु भएको छ। हामी यहाँनिर देख्दछौँ सिमोनले जब यो आफूलाई पापी भएको, पापी मानिस हुँ भनेर यहाँनिर चाहिँ अनि प्रस्तुत गर्नुभयो, पापी रहेको कुराहरू यहाँनिर अनि जनाउनु भयो। त्यस पछाडि त्यहाँनिर अनि त्यति धेरै माछा पक्रिनु भयो। यहाँनिर चाहिँ यति माछा पक्रेको देखेर तिनीहरू तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। अरू त्यहाँ वरिपरि भएका मानिसहरू चाहिँ अचम्म मानिरहेको छ, माछाको सङ्ख्या धेरै भएको कारणले, धेरै पक्रेको कारणले। तर सिमोन चाहिँ म चाहिँ पापी छु भनेर यहाँनिर अनि पश्चाताप गरिरहेको छ। है, यसरी आज्ञा पालन गर्नेहरूले पश्चाताप गर्नु जरुरी छ। परमेश्वरको भय, डर र भयमा जिउनु आवश्यक छ। अनि त्यसै गरी यहाँनिर उनीहरू साथमा हुनेहरू छक्क परे, तिनीहरू सिमोनसँग चाहिँ साझेदार थिए, किनभने सिमोनसँग साझेदार गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि आज्ञा पालन गर्नेहरूले आशिषलाई चाहिँ, आशिष पाउने मात्र होइन, आशिषलाई बाँड्ने काम पनि गर्दछ। यहाँनिर सिमोनले त्यहाँनिर आफ्नो साझेदार गरेको छ, आफ्नो साथीहरूलाई चाहिँ माछालाई चाहिँ साझेदार बाँडेको कुराहरू पनि हामी यहाँनिर देख्न सकिन्छौँ। अनि त्यसै गरी आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भने परमेश्वरले चाहिँ उहाँको सेवाकाई गर्नलाई बोलाउनु हुँदछ, उहाँको सेवाकाई गर्न चाहिँ बोलाइरहनु भएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरको सेवाकाई गर्नका लागि बोलाइरहनु भएको छ। यहाँनिर सिमोनको जीवनमा हेर्ने हो भने त्यसपछि येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। है, त्यो बिहानसम्म, त्यो समयसम्म चाहिँ सिमोनले के पक्राउनुहुन्थ्यो? माछालाई चाहिँ पक्राउनुहुन्थ्यो। है, माछालाई चाहिँ जाल हानेर चाहिँ पक्राउनुहुन्थ्यो। है, आज हामीलाई थाहा छ जालले चाहिँ के गर्दछ भने बल्छीले चाहिँ एउटा मात्रै माछालाई तान्छ है भने जालले चाहिँ के गर्छ भने वरिपरि रहेका छरिएर रहेका माछालाई चाहिँ जम्मा गरेर ल्याउँछ। है, जालले चाहिँ त्यो काम गर्छ भने त्यसरी सिमोनलाई अब तिमीले माछा पक्रने होइन, तिमीले चाहिँ अब मानिसहरूलाई चाहिँ पक्रने छौ भनेर चाहिँ येशूको पछि हिँड्नका लागि बोलाउनु भयो। येशूको सेवा गर्न, परमेश्वरको सेवाकाई गर्नलाई सिमोनलाई चाहिँ बोलाउनु भयो है। यहाँनिर चाहिँ अब तिमीले चाहिँ माछा चाहिँ होइन, माछा होइन, अब तिमीले चाहिँ मानिसहरूलाई पक्रने छौ भनेर चाहिँ यहाँनिर अनि यसरी सिमोनलाई चाहिँ बोलाउनु भयो, उहाँको सेवा गर्नका लागि बोलाउनु भएको छ। अनि यहाँनिर हामी देख्दछौँ, अनि यसरी जालले माछालाई पक्रदछ भनेदेखि आज मानिस पक्रनको लागि चाहिँ कुन जाल प्रयोग गर्नुपर्छ त? सिमोनसँग त एउटा अनि के भन्छ धागो डोरीको जाल छ। माछा पक्रनको लागि उसले प्लास्टिकको जाल हुनसक्छ त्यहाँनिर, अनि विभिन्न बलियो धागो डोरीको जाल त्यहाँनिर प्रयोग गर्नुभएको छ। अब माछा पक्रनको लागि चाहिँ कुन जाल प्रयोग गर्ने, कस्तो खालको जाल प्रयोग गर्ने भन्दाखेरि हामी यहाँनिर देख्दछौँ आज परमेश्वरको वचनको जाल चाहिँ हामीले प्रयोग गर्नुपर्छ। वचनको जालले चाहिँ मानिसलाई चाहिँ पक्रदछ है। आज जसरी जालले माछालाई छरिएर रहेको माछालाई चाहिँ पोखरीभित्र छरिएर रहेको माछालाई एक ठाउँमा चाहिँ जम्मा गरेर पक्रन्छ भनेदेखि आज वचनको जालले हामी मानिसहरू पनि विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले चाहिँ छरिएर रहेको मानिसहरूलाई परमेश्वरको वचनले चाहिँ मानिसहरूलाई एक ठाउँमा केन्द्रित गर्दछ है। हामी देख्दछौँ माछा चाहिँ जुन जाल माछालाई हानेको थियो त्यो जालले चाहिँ माछा मार्थ्यो भनेदेखि अझ वचनको जालले चाहिँ मान्छेलाई मार्नको लागि होइन, मान्छेलाई बचाउनको लागि चाहिँ जाल हान्ने गर्दछ। परमेश्वरको वचन चाहिँ त्यो हो, मान्छेलाई मार्नको लागि होइन, मान्छेलाई बचाउनको लागि चाहिँ पक्राइन्छ र मान्छेलाई नयाँ जीवन दिनका लागि चाहिँ पक्राइन्छ है। आज तपाईँ र मैले हान्नुपर्ने जाल यही हो, मार्नको लागि होइन, बचाउनको लागि हो। प्लास्टिकको जाल होइन, डोरीको जाल होइन, धागोको जाल होइन, आज परमेश्वरको जाल चाहिँ आज तपाईँ र मैले मानिसहरूलाई पक्रनको लागि प्रयोग गर्नुपर्ने हुन्छ। आज यसरी चाहिँ हामी यहाँनिर देख्दछौँ। यसरी उहाँलाई त्यसपछि आज हामी सिमोनले यसरी चाहिँ अनि सिमोनलाई जुन प्रकारको बोलावट आयो अथवा येशू ख्रीष्टले जुन प्रकारको वचन दिनुभयो, अब तिमीले चाहिँ माछा होइन मानिसहरूलाई पक्राइनेछ भनेर, जब त्यसपछि सिमोनले होइन मेरो त पेसै यही हो, मैले यो पेसा बाहेक मैले अरू काम गर्न सक्दैन, अथवा यो पेसा छोड्यो भनेदेखि मलाई मेरो घरमा अथवा ममा चाहिँ खानपिनको अभाव हुन्छ, दैनिक जीवन जिउन कठिनाइ हुन्छ भनेर सिमोनले नाइ भन्नु भएन। फेरि सिमोनले के गर्नुभयो, परमेश्वरको वचनलाई, येशू ख्रीष्टको वचनलाई मान्नुभयो, पालन गर्नुभयो। येशू ख्रीष्टको आज्ञामा फेरि सिमोन चाहिँ पास हुनुभयो अथवा सिमोन चाहिँ येशू ख्रीष्टको आज्ञालाई चाहिँ पालन गर्नुभएको छ। त्यसपछि तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए। अघिसम्म समुद्रमा माछा तान्दै थियो, माछा भरिँदै थियो, अनि त्यसपछि चाहिँ उनीहरूले माछा निकालेर अनि डुङ्गालाई चाहिँ पाखामा ल्याए, पानी नभएको ठाउँमा अथवा साइडमा छेउमा चाहिँ ल्याए। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। अब त्यहाँनिर भएका माछाहरू कसले लग्यो होला? सिमोनले। अनि त्यहाँनिर भएका सिमोन र अरू हामी यहाँनिर देख्दछौँ जब्दियाको छोराहरू याकुब र यूहन्ना पनि त्यहाँ थिए, सिमोनको भाइ अन्द्रेस पनि त्यहाँनिर थिए। अनि उनीहरूले चाहिँ यसरी सबै कुराहरू छोडेर आफ्नो डुङ्गा अनि आफ्नो धेरै वर्ष अगाडिदेखि त्यो डुङ्गा चलाएर खियाएर त्यहाँनिर माछा पक्रेर जाल अनि डुङ्गा सबै कुराहरू त्यहाँनिर छोडे। अनि उनीहरू के गरे भन्दाखेरि सबै त्यागेर उहाँको पछि लागे, येशू ख्रीष्टको पछि लागे। उहाँहरू चाहिँ सबै आफ्नो अनि सामानहरू छोडेर त्यति मेहनत गरेर, भनौँ न एक हिसाबले मेहनत गरेर पक्रेको माछा सबै थोक चाहिँ त्यहाँनिर छोडे है। सबै थोकलाई चाहिँ त्यागे भनेको हुनसक्छ त्यहाँनिर भएका सबै थोकहरू उनीहरूको सामानहरू पनि सबै त्यहाँ त्यागेर छोडेर चाहिँ अब येशूको पछि मान्छे पक्रनका लागि चाहिँ उहाँहरू जानुभयो। मानिसलाई पक्रनका लागि, मानिसहरूलाई बचाउनका लागि, सुसमाचार सुनाउनका लागि यसरी चाहिँ उहाँहरू जानुभएको हामी देख्दछौँ। त्यसै गरी आज हामी येशूको पछि लाग्ने हो भने, आज हामी येशूको पछि हिँड्छौँ भनेदेखि आज हामीमा भएको जसरी सिमोनले सबै सामानहरू छोड्नुभयो, सबै कुराहरूलाई उहाँले त्याग्नुभयो, आफ्नो पेसा, आफ्नो अनि एक हिसाबले आफ्नो पेसा व्यवसाय भनौँ सर सामानहरू त्यागे। त्यसै गरी आज हामी येशूको पछि हिँड्छौँ, हामी आज्ञा पालना गर्छौँ, परमेश्वरको वचनमा आज हामी जिउँछौँ भनेदेखि आज हामीसँग भएको लोभ, डर, त्रास, ईर्ष्या, आज हामीले त्याग्नुपर्छ। हामीसँग भएको व्यभिचारीपना, हामीसँग भएको घमण्डीपना, आज हामीसँग भएको एक्लोपना चाहिँ आज हामीले त्याग्नुपर्छ है। हुनसक्छ हामीलाई कुनै पनि कामले हामीलाई बाधा पुर्याइरहेको छ भने हामीले त्यो काम पनि त्याग्नुपर्छ, जसरी सिमोनले त्यो काम र आफ्नो व्यवसायले पनि त्यागेको छ है। सबै कुराहरू त्यागेर हामी येशूको पछि हिँड्न जरुरी छ है। यसरी चाहिँ हामी अब उपरान्त हामी अनि मानिसलाई पक्रने व्यक्तिहरू हौँ है। मानिसलाई चाहिँ पक्रने व्यक्तिहरू हुन्। जसरी येशू ख्रीष्टले सिमोनलाई प्रयोग गर्नुभयो, त्यसै गरी आज आज्ञा पालन गर्ने मानिसहरू हामी आशा गर्दछौँ अथवा परमेश्वर पनि यही चाहनुहुन्छ, उहाँमा विश्वास गर्नेहरू आज्ञा पालन हुनेहरू अथवा आज्ञा पालनमा जिउने मानिसहरू बनेको उहाँ चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरको वचन सुन्नेहरू हौँ, परमेश्वरको वचन पालन गर्नेहरू हौँ र हामी आशिष पाउने व्यक्तिहरू बनौँ, आशिषको भागीदार, आशिषको खोला बग्ने व्यक्तिहरू आज हामी बनौँ है। जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दछ उसले चाहिँ आशिष पाउँदछ। त्यसै गरी परमेश्वरको आज्ञा पालन गर्नुहोस् र आशिष पाउनुहोस् है। म यही चाहन्छु, हामी प्रत्येकले परमेश्वरको आज्ञालाई पालन गर्नुहोस् र आशिष पाउनुहोस् है। आज हामीले विशेष गरेर म अन्तमा के जोड्न चाहन्छु भनेदेखि आज हामी परमेश्वरको जनहरू हौँ। आजको वचनबाट हामीले यी कुराहरू हामीले प्राप्त गर्न सक्छौँ कि आज्ञा पालन हाम्रो जीवनमा, हामी विश्वासी जीवनमा धेरै महत्त्वपूर्ण छ है। त्यस कारणले गर्दाखेरि आज हामी आज्ञा पालनमा हाम्रो जीवन जिउँ, आज्ञा पालन गरौँ, परमेश्वरको वचनको अनि आज्ञा पालन गरौँ र हामी आशिषित जीवन जिउँ, आशिष पाऊँ भन्ने हामी यही चाहन्छौँ। परमेश्वर पनि यही चाहनुहुन्छ, हामी आशिषित व्यक्तिहरू, आशिषित मण्डली परिवार हामी बन्न सकौँ।